विक्रम सम्वत 2078 साल जेष्ठ 29 गते शनिबार, इस्वी सम्वत 12 जुन सन् 2021, काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार।
महाकालीमा भारतको ज्यादती तीव्र, एक दुई दिनमै मनसुन देशभरि फैलिने, सर्वोच्चको अन्तरिम आदेश, एमाले एकताका लागि सहयोगी नहुने, गण्डकी प्रदेशमा विपक्षी गठबन्धनद्वारा मुख्यमन्त्रीमा दावी, हटस्पटमा घट्यो कोरोना संक्रमणको ग्राफ लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोर्खापत्र दैनिकमा छापिएको होसियार चरित्रसँगै सम्पत्ति पनि गुम्ला शीर्षकको चेतनामूलक सामग्रीलाई हामीले आजको खास खबर बनाएका छौं।
सामाजिक सञ्जालबाट आउने अपरिचित व्यक्तिको प्रेम प्रस्तावलाई सजिलै स्वीकार्दै हुनुहुन्छ भने होसियार। यस्तो प्रस्तावले तपाईँको चरित्र हत्या मात्र होइन, धन सम्पत्ति पनि गुम्लानी। विशेष गरी सामाजिक सञ्जालबाट सम्पर्कमा आएका व्यक्तिसँगको अन्तरङ्ग तथा अश्लील संवाद, तस्बिर र भिडियो म्युटिलेट तथा फोटोसेसन गरी फेसबुक, म्यासेन्जर, टिकटक र युट्युब मार्फत चरित्र हत्या र रकम बार्गेनिङको समस्या बढेको छ। नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोका अनुसार केही समय यता अपरिचित व्यक्तिले फ्रेन्ड रिक्वेस्ट पठाई बारम्बार भिडियो संवाद गर्ने र प्रेम प्रस्ताव राखी आफैले अश्लील क्रियाकलाप देखाई सम्बन्धित पुरुष वा महिलालाई उस्काउँछन्। एक आपसमा साटासाट गरिएका अश्लील तस्बिर तथा कुराकानी रेकर्ड गरेपछि साइबर अपराधमा फसाइदिन्छु, सामाजिक सञ्जालमा राखिदिने र पारिवारिक सम्बन्ध टुटाइदिने सम्मको धम्की दिने गरेको पाइएको छ। साइबर विज्ञ वरिष्ठ प्रहरी उपरीक्षक नविन्द अर्याल कोरोना बन्दाबन्दीको मौका छोपी अश्लील क्रियाकलाप गर्न उस्काएर भिडियो बनाउने, तस्बिर साटासाट गर्ने, फोटोसप तथा म्युटिलेट भिडियो सामाजिक सञ्जालमा राखी चरित्र हत्यासँगै रकम बार्गेनिङको समस्या बढेको बताउनुहुन्छ। साइबर अपराधको शिकार हुनबाट जोगिन सर्वसाधारणका लागि पटक पटक सार्वजनिक जनचेतना गरिँदै आएको छ। तर पनि कतिपयले सामाजिक सञ्जालबाट प्राप्त हुने सूचना, सामग्री र प्रस्तावप्रति पूर्ण विश्वास गर्ने भएकाले चरित्र हत्या र ठगी अपराध मौलाएको छ। उहाँले भन्नुभयो, साइबर अपराधसँग सम्बन्धित दैनिक 18 देखि 27 वटासम्म उजुरी आउने गर्छन्। ब्युरो प्रहरीका अनुसार तीमध्ये एक दर्जन चरित्र हत्या र ठगीका छन्। अश्लील भिडियो र तस्बिर देखाएर नगद बार्गेनिङ कोरोनापछि देखा परेको नयाँ किसिमको अपराध हो।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। कान्तिपुर दैनिकले महाकालीमा भारतको ज्यादती तीव्र, नेपाली भूभागमा असर पार्ने गतिविधि रोक्न पत्र शीर्षकमा खबर छापेको छ। नेपाली भूभाग लिपुलेक, कालापानी र लिम्पियाधुरा नियन्त्रणमा लिएर तिब्बतमा रहेको धार्मिक स्थल मानसरोवरसम्म जाने बाटो निर्माणलाई भारतले रोक्नुको सट्टा झन तीव्रता दिएको छ। नेपाली भूमि हुँदै मानसरोवर जाने सिंगल लेन सडकको नयाँ दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेको 13 महिनापछि शुक्रबार भारतका रक्षा मन्त्री राजनाथ सिंहले थप प्रगति बाहिर ल्याएका हुन्। नेपाली भूमिमा भारतले सडक निर्माण गरेकामा नेपालले असहमति जनाउँदै आएको छ। गत वर्ष उक्त सीमा विवादकै विषयमा परराष्ट्र सचिव स्तरीय र परराष्ट्र मन्त्री संयुक्त संयन्त्रको वार्ता भए पनि भारतले निर्माण रोकेको छैन। सीमा क्षेत्रमा सडक निर्माण गर्ने सुरक्षा निकाय बोर्डर रोड अर्गनाइजेसन बीआरओलाई कैलाश मानसरोवर यात्राका लागि नयाँ बाटो निर्माण गरेको भन्दै शुक्रबार रक्षा मन्त्री सिंहले प्रशंसा गरेपछि ती क्षेत्रमा निर्माण भइरहेको सडकलाई भारतले अहिले पनि कति प्राथमिकता दिइरहेको छ भन्ने स्पष्ट भएको छ। सिंहले नै 2077 वैशाख 26मा दिल्लीबाटै यो बाटो निर्माण शुभारम्भ गरेका थिए। शुक्रबार उनले नै नयाँ दिल्लीबाट बीआरओलाई सम्बोधन गर्दै भने पछिल्ला 5-7 वर्षमा बीआरओले उल्लेखनीय उपलब्धि गर्यो। यो अटल टर्नेल रोहता जस्ता नयाँ विश्वसनीय निर्माण थालनी होस् वा कैलाश मानसरोवर यात्राका लागि नयाँ मार्ग निर्माण होस्, बीआरओले नयाँ रेकर्ड कायम गरेको छ। भारतले भूमि अतिक्रमण गरेपछि नेपालले 2077 वैशाख 31 गते सशस्त्र प्रहरी बल एपीएफको 35 जनाको सुरक्षा टोली छाङ्ग्रुमा पठाएर गुल्म राख्ने निर्णय गरेको थियो।
सरकारी मेडिकल कलेजका निर्माण साइट गौचरण बने निजी मेडिकल कलेजलाई स्वीकृति शीर्षकमा नयाँ पत्रिकामा खबर छापिएको छ। देशको संविधानले शिक्षा र स्वास्थ्यलाई मौलिक अधिकार मानेको छ, तर सार्वजनिक संस्थालाई अलपत्र पारेर निजी व्यापारलाई पोस्न सरकार आफै अघि सरेको छ। साथै प्रदेशमा मेडिकल कलेज खोल्न 3 वर्ष अघि नै नीति तथा कार्यक्रम मार्फत घोषणा गरेको सरकारले ठाउँ ठाउँमा साइट कार्यालय समेत उद्घाटन गरेको छ। तर पूर्वाधार निर्माणका लागि डीपीआर समेत नबनाई निजी मेडिकल कलेजलाई भने सम्बन्धन दिन अघि सरेको छ। लुम्बिनी प्रदेशमा मेडिकल कलेजको पूर्वाधार बनाउन सरकारले तिलोत्तमा नगरपालिका स्थित करहिया सामुदायिक वन र शङ्करनगर सामुदायिक वनको 200 बिघा जग्गा कलेजले लिएको छ। यहाँ 1000 शैय्याको अस्पताल बनाउने योजना छ। आवासीय चिकित्सकदेखि कर्मचारीका छोराछोरी अध्ययन गर्न विद्यालय, चिल्ड्रेन पार्क, बगैँचा, स्विमिङ पुल लगायतका संरचना समेत बनाउने योजना छ। त्यसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले 8 चैत्र 2075मा कलेज र पूर्वाधार विकास आयोजनाको कार्यालय उद्घाटन गरेका थिए। आर्थिक वर्ष 2076-77मा सरकारले 10 करोड बजेट विनियोजन गरेको थियो, तर पूर्वाधार निर्माणको शिलान्यास कहिले हुने भन्ने टुङ्गो छैन। यस्तै कागजात मिलाएर झापाको बीएनसी मेडिकल कलेजलाई स्वीकृति दिने निर्णय उपशीर्षकमा नयाँ पत्रिकामै खबर छापिएको छ। अन्तत सरकारले झापा स्थित बीएनसी मेडिकल कलेजलाई सञ्चालनको अनुमति दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको चिकित्सा शिक्षा आयोगको बैठकले बीएनसी सञ्चालनका लागि कानून सम्मत भएको निष्कर्ष निकाल्दै आवश्यक कागजात मिलाएर सम्बन्धन दिने निर्णय गरेको हो। स्रोतका अनुसार बीएनसीले सम्बन्धनका लागि पेश गरेका कागजातहरू अझै मिलेका छैनन्। आवश्यक कागजात मिलाएपछि आयोगका अध्यक्षका हैसियतमा प्रधानमन्त्री ओलीले हस्ताक्षर गरेपछि निर्णय भएको मानिनेछ। अर्को बैठकबाट निर्णय गर्न नपर्ने गरी शुक्रबार सैद्धान्तिक सहमति दिएको हो। कागजात मिलाउने जिम्मा आयोग कार्यालयलाई दिएको छ।
एक दुई दिनमै मनसुन देशैभर, कान्तिपुर दैनिक खबर लेख्छ। बंगालको खाडी आसपास विकसित न्यूनचापीय क्षेत्रका कारण पूर्वी नेपालबाट शुक्रबार सुरु मनसुन एक दुई दिनमै देशैभर फैलने भएको छ। जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण अनुसार यो मनसुनमा मुलुकका धेरैजसो भूभागमा सरदरभन्दा बढी वर्षा हुनेछ। सुदूरपश्चिम, कर्णाली, गण्डकी र बागमती प्रदेशका अधिकांश स्थान, प्रदेश 1 को मध्य तथा हिमाली भाग र प्रदेश 2 को पश्चिम भूभागमा सरदरभन्दा बढी पानी पर्नेछ। प्रदेश 1 को तराई र प्रदेश 2 का पूर्वी जिल्लामा भने सरदरभन्दा कम वर्षा भन्ने हुनेछ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो मनसुनमा 18 लाखभन्दा बढी मानिस प्रभावित हुने जनाएको छ। बाढीबाट 17 लाख र पहिरोबाट 1,20,000 मानिस प्रभावित हुने प्राधिकरणको अनुमान छ। गत वर्ष 15 लाख मानिस प्रभावित र करिब 4,00,400 जनाको मृत्यु भएको थियो। मनसुन अवधिमा प्राधिकरणले पूर्व सूचना प्रणालीलाई थप व्यवस्थित र भरपर्दो बनाउने, अस्थायी आश्रयस्थल तथा तत्काल राहतका लागि तयारी गरिएको कार्यकारी प्रमुख अनिल पोखरेलले दावी गरे। मनसुन प्रतिकार्य योजना 2078 तयार गरी स्थानीय तह, प्रदेश सरकार र सम्बद्ध संघ संस्थासँगको सहकार्यमा विगतको अनुभवलाई समेत ध्यान दिएर आवश्यक पूर्व तयारी गरिएको उनको भनाइ छ।
सर्वोच्चको अन्तरिम आदेश पनि एमाले एकताका लागि रसायन नबन्ने शीर्षकमा नयाँ पत्रिकामा खबर छापिएको छ। एमालेको 10औं महाधिवेशन आयोजक कमिटिलाई अवैध ठहर्याउने सर्वोच्च अदालतको बिहिबारको अन्तरिम आदेश पनि पार्टी एकताका लागि रसायन नबन्ने भएको छ। महाधिवेशन आयोजक कमिटिलाई अवैध र कर्णाली प्रदेशका 4 प्रदेश सभा सदस्य पुनर्बहाली गर्ने आदेश विरुद्ध प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली पक्ष पुनरावलोकन जाने भएपछि अन्तरिम आदेश एकताका लागि रसायन नबन्ने अवस्था भएको हो। अदालतको अन्तरिम आदेशलाई प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षले अस्वीकार गर्दै पुनरावलोकनमा जाने तयारी गरेको छ। असन्तुष्ट समूहको नेतृत्व गरिरहेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षले अदालतको आदेश सकारात्मक भएको र पूर्ण पाठको प्रतीक्षा गरिरहेको बताइरहेका बेला संस्थापन पक्ष भने त्यसविरुद्ध पुनरावलोकनमा जाने तयारीमा लागेको हो। खनाल नेपाल पक्षले आदेशले एमालेको नवौं महाधिवेशनको संरचनालाई बिउत्याएको र यसले पार्टी एकता जोगिने आधार तयार भएको निष्कर्ष निकालिरहेकै बेला ओलीले पुनरावलोकनको तयारी गर्न निकट नेताहरूलाई नै निर्देशन दिनुभएको छ। सरकारी निवास बालुवाटारमा शुक्रबार निकट नेताहरूसँगको परामर्शपछि प्रधानमन्त्री ओलीले पुनरावलोकनको तयारी गरी संसदीय दलका उपनेता सुभाष नेङमाङ, अग्नि खरेल, कानून विज्ञ बाबुराम दाहाल सहितलाई निर्देशन दिनुभएको हो।
गण्डकी प्रदेश मुख्यमन्त्रीमा पोखरेलको दावी शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। गण्डकी प्रदेशमा नेपाली कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सहितको गठबन्धनले नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख समक्ष बहुमत सांसदको हस्ताक्षर बुझाएको छ। प्रदेश प्रमुखबाट शुक्रबार अपराह्न संविधानको धारा 168(5) बमोजिम सरकार गठनका लागि आह्वान भएपछि गठबन्धनले दावी प्रस्तुत गरेको हो। गठबन्धनले प्रदेश सभाका 31 सदस्यको हस्ताक्षर सहित कंग्रेस संसदीय दलका नेता कृष्णचन्द्र पोखरेल नेपालीलाई मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुख सीता पौडेल समक्ष प्रस्ताव गरेको छ। जनमोर्चाका सांसद कृष्ण थापा पदमुक्त भएपछि 60 सदस्यीय प्रदेश सभामा 59 सदस्य छन्। उता लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले विश्वासको मत नलिने संकेत गरेका छन्। शुक्रबार प्रदेशसभा बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा पोखरेलले भने नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा सत्तापक्षको बहुमत उपस्थितिले नै सरकार अल्पमतमा छ भन्ने हल्लाको निवारण गरेको छ। विश्वासको मत लिनुपर्ने अडान विपक्षी गठबन्धनले लिइरहेका बेला पोखरेलले भने सदनमा नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा विपक्षीको अनुपस्थिति र सत्तापक्षको उपस्थितिले नै सरकार बहुमतमा भएको पुष्टि गर्ने दावी गरेका हुन्। नागरिक दैनिकले लेखेको छ।
हिमालय टाइम्समा खबर छापिएको छ। नेपाली कंग्रेसको पदाधिकारी बैठक आज बस्दै महाधिवेशनबारे साझा धारणा बनाइने शीर्षकमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आज शनिबार पदाधिकारी बैठक बोलाउनु भएको छ। सभापति देउवाले शनिबार दिउँसो 2 बजे बुढा नीलकण्ठमा बस्ने गरी पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाउनु भएको हो। कंग्रेसको महाधिवेशन भदौ 7 गतेदेखि 10 गतेसम्मका लागि तोकिएको छ। कोरोना भाइरसको महामारीबाट उत्पन्न संकटका कारण महाधिवेशन अनिश्चित हुने सम्भावना बढेको बेला सभापति देउवाले बैठक बोलाउनु भएको बताइन्छ। यसअघि देउवाले भदौमा महाधिवेशन गर्ने आफू प्रतिबद्ध रहेको भन्दै विज्ञप्ति जारी गर्नुभएको थियो। आजको बैठकबाट महाधिवेशनबारे साझा धारणा बनाइने जनाइएको छ। देउवाको नियमित कार्यकाल सकेर थप गरेको 1.5 वर्ष समय पनि भदौमा सकिँदैछ। महामारीका बीच पनि महाधिवेशन गर्न वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत नेताहरूले सभापति देउवाको ध्यानाकर्षण गराउँदै आउनु भएको छ। देउवाले पनि भदौमै महाधिवेशन गर्न आफू प्रतिबद्ध रहेको बताउनु भएको छ।
शून्यता निम्त्याई खेल्ने ओली रणनीति शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। सभामुख अग्नि सापकोटाले बोलाएको सर्वदलीय बैठकले प्रधानमन्त्री केपी ओलीले संसद विघटनको उद्देश्य निर्वाचन नगराई भ्याकुमको अवस्थामा मुलुकलाई पुर्याउनु रहेको ठहर गर्दै सचेत रहनुपर्ने निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा विघटन भएपछिको परिस्थितिबारे छलफल गर्न सभामुखले पूर्व प्रधानमन्त्री, दलका शीर्ष नेता र संसदमा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधिलाई शुक्रबार बोलाएका थिए। संसद भवन नयाँ बानेश्वरमा आयोजित छलफलमा पूर्व प्रधानमन्त्री तथा शीर्ष नेताहरूले संविधान असफल बनाउने प्रपञ्च प्रधानमन्त्री ओलीले गरेको भन्दै त्यसलाई रोक्न अहिले सचेत भएर लाग्नुपर्ने निचोड निकालेका हुन्। सर्वोच्च अदालतमा संसद विघटनको मुद्दा विचाराधीन छ। यो असंवैधानिक कदम भएकाले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्छ भन्ने हामीलाई विश्वास छ। कथम कदाचित प्रतिगामी शक्तिको खेलमा संसद पुनर्स्थापना भएन भने मुलुक संविधान नै असफल हुने दिशामा जानेछ, बैठकपछि एक सहभागी नेताले भने। छलफलमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संसद पुनर्स्थापना भएन भने 6 महिनाभित्र निर्वाचन गर्न प्रधानमन्त्री ओली तयार नहुने अवस्था देखिएको भन्दै सचेत रहनुपर्ने बताएका थिए। निर्वाचन नै नभएपछि आउने शून्यताको अवस्थाले व्यवस्था नै फेल गराउन सक्ने खेलप्रति सचेत हुनुपर्ने बेला आएको आफूले छलफलमा बताएको उनले जानकारी दिए। जसपा अध्यक्ष उपेन्द्र यादवले लोकतन्त्र खतरामा पर्न लागेकाले त्यसलाई बचाउन सबै सचेत हुनुपर्ने बेला आएको निष्कर्षमा पुगेको बताए। नागरिक दैनिकले लेखेको छ।
प्रदेशको नीति तथा कार्यक्रममा सांसदको व्यङ्ग्य शीर्षकमा हिमालय टाइम्समा खबर छापिएको छ। प्रदेश सरकारले प्रदेश प्रमुख मार्फत बिहिबार प्रदेश सभामा पेश गरेको नीति तथा कार्यक्रमबारे विपक्षी दलहरूले खरो टिप्पणी गरेका छन्। नेपाली कंग्रेस प्रदेश 1 प्रमुख सचेतक केदार कार्कीले प्रदेशमा प्रधानमन्त्री बा सम्मान कार्यक्रम ल्याउन सरकारलाई व्यङ्ग्यात्मक सुझाव दिनुभएको छ। नीति तथा कार्यक्रममा राष्ट्रपति आमा सम्मान कार्यक्रम आएको प्रति टिप्पणी गर्दै कार्कीले प्रधानमन्त्री बा सम्मान कार्यक्रम छुटेको बताउनु भएको हो। यता नीति कार्यक्रम सच्याउन विपक्षी सहित सत्तापक्षकै माग शीर्षकमा हिमालय टाइम्समै खबर छापिएको छ। बागमती प्रदेश प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता शालिग्राम जमरकट्टेलले प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम साहित्यकारले लेखेको शब्दजाल जस्तो भएको र व्यवहारिक नभएको बताउनु भएको छ। शुक्रबार प्रदेशसभाको बैठकमा प्रदेश सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममाथि आफ्नो धारणा व्यक्त गर्दै नेता जमरकट्टेलले प्रदेश सरकारले प्रस्तुत गरेको नीति, कार्यक्रम शब्दजाल र नारै नारामा सीमित भएको दावी गर्नुभएको हो।
मुद्दा यथावत व्यक्ति व्यवस्थापन शीर्षकमा मिथिलेश यादवले नागरिक दैनिकमा खबर लेखेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारका मन्त्रीमध्ये आधाभन्दा बढी कोर मधेस अर्थात् प्रदेश 2बाट छन्। 25 सदस्यीय मन्त्रीमण्डलमा 14 जना प्रदेश 2बाट छन्। 3मा जनता समाजवादी पार्टी जसपाका 9 जना छन्। अहिले मुद्दाको होइन सत्ताको खेल भइरहेको छ, जसमा जसपा निर्णायक देखिएकाले बढ्ता लाभ पाइरहेको विश्लेषक बताउँछन्। मधेस मुद्दाको सम्बोधन राजनीतिक सहमति बिना सम्भव छैन। सरकारले मधेसका केही प्राविधिक र प्रशासनिक मुद्दा मात्र सम्बोधन गर्न सक्छ, तर पछिल्लो घटनाक्रम हेर्दा सरकारबाट सम्बोधित मुद्दा पनि न्यायालय र प्रशासनले रोकिदिएको अवस्था छ। मधेस मामिलाका विश्लेषक तुलानारायण शाहका अनुसार अहिले चलिरहेको खेल विशुद्ध सत्ताको हो, जसमा दुईवटा पोल निर्धारण गरिएको छ। सत्तामा पुग्ने बित्तिकै मुद्दा सम्बोधन नहुने भन्दै मुद्दा सम्बोधन आन्दोलनको राजनीतिबाट हुने हो, सत्ताको राजनीतिबाट हुने होइन। मधेस मुद्दा ओझेल पर्नुमा मधेसी दलका नेतृत्वकर्ताको कमजोरी मात्र कारण नरहेको विश्लेषण पनि गरिँदै आएको छ।
हटस्पटमा घट्यो संक्रमणको ग्राफ शीर्षकमा कान्तिपुरमा खबर छापिएको छ। 3 साता अघिसम्म कोरोना भाइरस संक्रमणको हटस्पट बनेका लुम्बिनी प्रदेशका रूपन्देही, दाङ र बाँकेमा संक्रमित घटेका छन्। 3 जिल्लामा न्यून संख्यामा संक्रमण पुष्टि भइरहेको छ। संक्रमण घटेपछि जिल्लाका अस्पतालहरूमा बिरामीको चाप कम भएको छ। कोरोना संक्रमितका लागि छुट्याइएका बेड पनि खाली भएका छन्। नेपालगञ्ज स्थित भेरी अस्पतालको कोभिड वार्डका 200 मध्ये बिहिबार साँझसम्म 105 बेड खाली रहेका थिए। त्यस्तै नेपालगञ्ज मेडिकल कलेजको कोभिड वार्डका 130 मध्ये 97, वेस्टर्न अस्पतालका 16 मध्ये 14 बेड खाली भएको जनाइएको छ। युनाइटेड अस्पतालले कोरोना संक्रमितका लागि छुट्याएका 15 बेड पनि खाली छन्। संक्रमणको दोस्रो लहर सुरु भएपछि हटस्पट बनेको जिल्लामा 2 साता अघिसम्म बिरामीले बेड सजिलै पाएका थिएनन्। भेरी अस्पतालमा चाप थेक्न नसकेर परिसरमा पाल टाँगेर उपचारको अस्थायी व्यवस्थापन गरिएको थियो। सरकारी र निजी अस्पताल संक्रमितले भरिभराउ थिए। अहिले बाँकेका अस्पतालमा संक्रमितको चाप घटेको छ।
अन्नपूर्ण पोस्टले अधिकांशमा भिटामिन डी कमी शीर्षकमा खबर लेखेको छ। निषेधाज्ञाका कारण अधिकांश नेपाली घरभित्रै सीमित छौं। कोरोना भाइरसबाट संक्रमितहरू पनि धेरै घरमै आइसोलेसनमा बसेका छन्। घामसँग साक्षात्कार हुन पाइरहेको छैन। यसले शरीरमा कतै भिटामिन डी को कमी त भइरहेको छैन। चिकित्सकीय भाषामा भिटामिन डी डिफिसियन्सी भनिने यो समस्याले प्रायलाई प्रभावित पारिरहेको डाक्टरहरू बताउँछन्। यता अन्नपूर्ण पोस्टमै डुबेर 5 बालिकाको मृत्यु शीर्षकमा खबर छ। धनुषामा शुक्रबार एकै पोखरीमा डुबेर 5 बालिकाको मृत्यु भएको छ। मुखियापट्टि मुसरहनिया गाउँपालिका 6 स्थित लक्ष्मीपुरमा यो घटना भएको हो।
आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब भित्री पृष्ठका खबर। काठमाडौँ उपत्यकाकै बजारमा केही दिनदेखि सिटामोलको अभाव हुन थालेको छ। कोभिड-19 संक्रमणको दोस्रो लहर सुरु भएसँगै सिटामोलको माग बढेपछि अभाव सुरु भएको हो।
अन्य क्षेत्र जस्तै बैंक तथा वित्तीय क्षेत्रले पनि दृष्टिहीनलाई विभेद गर्ने गरेको पाइएको छ। दृष्टिहीनलाई बैंक तथा वित्तीय संस्थाले विभेद गरेकै कारण अधिकांश दृष्टिविहीनले बैंक खाता समेत खोल्न नसकेको उनीहरूको गुनासो छ। नेत्रहीन संघका उपाध्यक्ष खुमराज शर्माले बैंक तथा वित्तीय संस्थाले आफूहरूले खाता खोल्न जाँदा विभेद गर्ने गरेको गुनासो गर्नुभयो।
अबदेखि सबै स्थानीय तहले आगामी वर्षको नीति, कार्यक्रम र बजेट निर्माण गर्दा अनिवार्य मध्यकालीन खर्च संरचनालाई पालना गर्नुपर्ने भएको छ। आन्तरिक र बाह्य वित्तीय स्रोतका आधारमा आय तथा व्ययको प्रक्षेपण र प्राथमिकताका आधारमा आगामी आर्थिक वर्षको बजेट र थप दुई आर्थिक वर्षको खर्च र स्रोतको आकार निर्धारण गर्नुपर्ने गरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कार्यविधि निर्माण गरी सबै स्थानीय तहलाई उपलब्ध गराइसकेको छ।
डेढ महिनादेखि कोभिड-19 का कारण जारी निषेधाज्ञामा मनोरञ्जन क्षेत्रमा कार्यरत 25 जना श्रमिकले आत्महत्या गरेका छन्। रोजगारी गुमाएर आर्थिक समस्याका साथै मानसिक समस्याले पिरोल्दै गएपछि मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिकको बिचल्ली भएको छ।
गत वर्षको असारसम्ममा करिब 17 लाखको संख्यामा रहेको डिम्याट खाताको संख्यामा 100% वृद्धि भई हाल 35 लाख नाघेको छ। पछिल्लो समय धितोपत्र बजारमा सर्वसाधारणको सहभागिता उत्साहजनक रूपमा बढ्दै गएको छ।
डिभिजन सहकारी कार्यालय खारेज भएपछि सहकारी क्षेत्र अन्यलग्रस्त बनेको सहकारी कर्मीहरूले गुनासो गरेका छन्। स्थानीय तहमा कर्मचारीको अभाव भएका कर्मचारीहरू पनि सहकारीमा दक्ष नभएका कारणले सहकारीको प्रवर्धन हुन नसकेको उनीहरूको गुनासो छ।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब विदेशका खबर। साइप्रसमा पहिलो पटक संसदबाट सभामुखमा महिला सदस्य चुनिनु भएको छ। सन् 1960मा स्वतन्त्र भएको साइप्रसको दोस्रो सर्वाधिक शक्तिशाली पदमा अन्निटा डिमेट्रियो चयन हुनुभएको हो। साइप्रसको कुल 56 सदस्य रहेको संसदमा डेमिट्रियोले 25 मत प्राप्त गर्नुभएको थियो। उता विश्व स्वास्थ्य संगठन र राष्ट्रसङ्घीय बालकोष युनिसेफले फिलिपिन्समा पोलियो उन्मूलन भएको घोषणा गरेका छन्। झण्डै 2 वर्ष पहिले निकै संक्रामक मानिएको यो रोग फिलिपिन्समा पुनः देखा परेपछि देशव्यापी रूपमा पोलियो उन्मूलन अभियान चलाइएको थियो।
अब खेल खबर। फिफा विश्वकप 2022 तथा एसियन कप 2023 अन्तर्गत दोस्रो चरणको छनौटको अन्तिम खेलमा नेपाल पराजित भएको छ। कुवेतमा गैराती 10 खेलाडीमा समेटिएको नेपाल एसियाली फुटबलको पावर हाउस अस्ट्रेलियासँग 3-0 गोल अन्तरले पराजित भएको हो। यस्तै इटालीले 16औं संस्करणको युरोकप फुटबलमा विजयी सुरुवात गरेको छ। रोममा गैराती भएको उद्घाटन खेलमा टर्कीलाई 3-0 गोल अन्तरले पराजित गर्दै इटालीले सुखद सुरुवात गरेको हो।
अब विचार विश्लेषण। जबसम्म पहाड तन्दुरुस्त हुँदैन मधेस डुबिरहन्छ शीर्षकमा नयाँ पत्रिकामा अनिल कुमार कर्णको विचार छापिएको छ। अव्यवस्थित बसोबास, पूर्वाधार विकास, वन विनाश, वन पैदावारको दोहन, खेतीपाती, पशुपालन आदि जस्ता कारणले चुरे भत्कँदा चुरे भावर क्षेत्र भएर बग्ने खोला ढुङ्गा, बालुवा र गिटी थेग्रिँदै गएको छ, जसले गर्दा खोलाको सतह वृद्धि भएको छ। यस्तो वृद्धि वर्षेनी 30 देखि 35 सेन्टिमिटर भइरहेको छ। खोलाको चौडाइ पनि दिनानुदिन बढ्दो छ। 3 दशक यता 50 देखि 30 मिटर चौडाइका खोलाहरू हजारभन्दा बढी मिटर चौडा भएका छन्। माथिल्लो र मध्यतटीय जलाधार क्षेत्रमा गहिरा र साँगुरा खोला देखिँदैनन्।
अन्नपूर्ण पोस्टमा खबर छापिएको छ। डाक्टर गोविन्द टण्डनको विचारमा म चुरे हुँ शीर्षकमा मेरो चुरे क्षेत्र अतुलनीय प्राकृतिक सम्पदाले ओतप्रोत छ। मबाट निक्लने यावत निर्माण सामग्रीहरू त राष्ट्रिय स्रोत हुन्, जैविक विविधताले भरिपूर्ण छ। त्यसको सदुपयोग खै गरेको, गौरवलायक इतिहास रच्ने मौका पाउँदा खै त्यस्तो इतिहास रच्न सकेको। विश्वको ध्यान नेपालप्रति आकृष्ट हुनेछ। विश्वको पर्यावरणमा नेपालको हिमाल, पहाड, तराई, नदी, वनजंगल, जलचर, थलचरले पुर्याएको योगदान र अवदानको हिस्साको अध्ययन अनुसन्धानले नेपालको नाम विश्वमा चित्रमा आकृष्ट गर्नेछ। तब हेर नेपालमा विदेशी पर्यटकहरूको लर्को, वैज्ञानिक अध्येता, विद्यार्थी र पारखीहरूको भीड।